नमस्ते सबैजनालाई। म चाहिँ तपाईहरुसँग एउटा जानकारी लिएर आएको छु। अन्त चाहिँ म चाहिँ तपाईहरुलाई भन्न चाहेको चाहिँ, हुन त तपाईहरुलाई थाहा पनि छ होला है, मैले चाहिँ 2021 देखिको चाहिँ मैले अर्ग्यानिक अचारहरू बेच्दैछु। मैले स्वयं आफै बनाएर, स्वयं तपाईहरुलाई पनि थाहा छ होला है, थाहा छ होला कतिजनालाई है, धेरैजनालाई मात्रामा थाहा छ, किनकि मैले पेज खोलेको छु है, परुखलिङ पिकल। अन्त चाहिँ तपाईहरुमाझ चाहिँ आज म धेरैवटा अचारहरू लिएर आएको छु है। हेर्नुहोस् अचारहरू है। यो चाहिँ किनेमा फ्राई गरेको अचार, अन्त चाहिँ यो च्याउको अचार, यस्तो यस्तो प्रकारको पाइन्छ सुक्खा अचारहरू चाहिँ। अन्त यो भटमास तिलहरू मिलाएर बनाएको अचार, यो चाहिँ गुन्द्रुकको अचार हो, गुन्द्रुकको अचार हो, फ्राई गरेर बनाएको गुन्द्रुकको अचार। अन्त यो चाहिँ तिलको अचार, यो चाहिँ तिल र फर्सीको दानाहरूको अचार। अन्त यस्तै प्रकारको छ सुक्खा चिज है, यो चाहिँ अचार होइन, सुक्खा चिज सुकाएर बनाएको यो तामा हो। यो चाहिँ किनेमा हो, किनेमा, यो डल्ले खोर्सानी है, तपाईँहरूलाई थाहा छ यस्तो डल्ले खोर्सानीहरू। अन्त यो चाहिँ अदुवा, सुकाएको अदुवा, यो सुकाएको करेला हो। यस्तो प्रकारको थुप्रै थुप्रै पाउँछ, न्युट्रेलाको अचार पाउँछ, थुप्रै थुप्रै प्रकारको। आँपको बोक्राको सुक्खा अचार पनि पाउँछ मेरोमा, धेरै प्रकारको अचारहरू पाउँछ। अन्त तितौराहरू पनि पाइन्छ, तितौरा चाहिँ अब अहिले छैन, तितौराहरू पनि पाइन्छ। अन्त यो चाहिँ आँप खोर्सानीहरू मिलाएर बनाएको अचार हो। यो तितिरीको अचार, यो त तपाईँलाई थाहा छ है, डल्ले। अन्त यो चाहिँ उसिनेर बनाएको भटमासको अचार है। यो चाहिँ रुख टमाटरको अचार हो। यस्तै प्रकारले थुप्रै थुप्रै प्रकारको अचारहरू तामाहरूको छ है, थुप्रै प्रकारको अचारहरू छ, धेरैवटा, 26-27 किसिमको चाहिँ छ होला अहिले पनि है अचारहरू। यदि तपाईँहरूलाई चाहियो भने मलाई अर्डर गर्नु सक्नुहुन्छ है। अन्त यो चाहिँ चामलको साबुन, म साबुनहरू पनि बनाउँछु, 6-7 किसिमको साबुनहरू बनाउँछु। अहिले घडी चाहिँ मेरोमा साबुनहरू चाहिँ चामलको छ। अन्त यो रेड रोज रातो साबुनको छ, रातो गुलाबको साबुन छ है। यो रातो गुलाबको साबुन चाहिँ विन्टरको टाइममा एकदमै राम्रो हुन्छ। अनि यो चामलको चाहिँ चायापोतो है, पिम्पल्सहरू जान्छ है। धेरैजनाको चाहिँ जाति भएको छ यो साबुनहरू, तर एउटै मात्र साबुन चलाउनुपर्छ है धेरैजनाले। त्यसै कारणले गर्दा अर्डरहरू भइरहन्छ, धेरै धेरैवटा साबुनहरू चाहिँ बिक्री भइसक्यो मेरोबाट। अनि यो सदाबहार, सदाबहार चाहिँ अब साह्रै बेसीले चलाएको छैन, कम्ती मात्राले। म पनि चलाउँछु, यही चलाउँछु है सदाबहार, कम्ती मात्राले चलाउँछु सदाबहार चाहिँ, अब त्यति थाहा छैन। अहिले घडी फिलहालमा चलेको चाहिँ तितापाती, तितापातीको साबुन बनिँदैछ। तितापातीको, चामलको र रातो गुलाबको साबुन चाहिँ एकदमै बेसी मात्रामा मेरोमा अर्डर गर्छ मान्छेहरूले है। अन्त चाहिँ तपाईँहरूलाई म चाहिँ एउटा जानकारी दिनु भनेको, किनभने म चाहिँ अब बाहिर देशतिर पनि 9वटा देशतिर गइसक्यो अचारहरू है। तर मैले त्यहाँ चाहिँ अरू मान्छेहरू आउँछ है गेस्टको रूपमा चाहिँ, अब आएर चाहिँ अब त्यो सामानहरू चाहिँ गिफ्टको रूपमा चाहिँ उनीहरूले पठाइदिन्छ है अचारहरू। प्रायः जस्तो मासुको अचारहरू अनि सुक्खा सुक्खा अचारहरू चाहिँ बाहिर देशमा लगेर जान्छ हो। अन्त चाहिँ इन्डियाभरिमा चाहिँ म चाहिँ पार्सल गरिदिनु पनि सक्छु, किनकि राम्रोसँगले एड्रेस दियो भने चाहिँ इन्डियाभरिमा पार्सल पनि म गर्न सक्छु है। मैले धेरै जग्गा पार्सल गरिदिइसकेँ, अझ पनि छ है पार्सलहरू गरिदिनु पर्ने अर्डरहरू आइरहेको छ। तपाईँहरूलाई त थाहा छ या छैन है, धेरैजनालाई त अब थाहा भइसकेको छ पेज है, फेसबुक पेज छ मेरो है। त फेसबुक खोल्नेहरूलाई त थाहा भइसकेको छ मेरोमा है अचार पाइन्छ भनेर, धेरैजनालाई थाहा छैन होला है। तपाईँहरूमाझ त मैले यो अचारहरूको है विषय लिएर आएको छु। यो तपाईँहरूले मेरो पेजमा गएर है लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस् होला। धन्यवाद तपाईँहरूलाई।